आगरा भारतमा रहेको एक अद्भुत मुगल वास्तुकलाको नमुना छ जुन संसारभरि ताजमहलका नामले चिनिन्छ। 42 एकड़ क्षेत्रफलमा फैलिएको यो चम्किलो समाधि सुन्दरताको प्रतीक हो, तर यसले एक हृदयविदारक कथा पनि बोकेको छ। मेरो च्यानलमा तपाईलाई स्वागत छ। साथीहरू, यो 400 वर्ष पुरानो भवन त्यति बेलाको सबैभन्दा ठूलो र भव्य संरचना मानिन्थ्यो। अहिले यो सातौं आश्चर्यको रूपमा मान्यता प्राप्त गरिसकेको छ। यसलाई निर्माण गर्न 20,000 मजदुरहरूले 22 वर्षसम्म निरन्तर पसिना बगाए। यदि आजको समय अनुसार यसको मूल्याङ्कन गरियो भने यो सेतो समाधिको मूल्य 1 अर्ब डलर वा 750 करोड रुपैयाँ भन्दा बढी हुन्छ। किनभने मुगलका वास्तुविदहरूले आफ्नो अतुलनीय सीप यहाँ छोडेर गएका छन्, जसको प्रशंसा आजका सबैभन्दा प्रतिष्ठित इन्जिनियरहरूले पनि गरिरहेका छन्। यस भवनलाई यस्तो शैलीमा डिजाइन गरिएको छ कि जब यसलाई मुख्य गेटबाट हेर्ने गरिन्छ त्यस बेला यो निकै ठूलो देखिन्छ, तर जति नजिक पुगिन्छ यो स्वचालित रूपमा सानो देखिन थाल्छ। यो पहिलो पटक थिएन जब मुगल वास्तुविदहरूले यति अद्भुत चाल प्रयोग गरेका थिए। चारै कुनामा रहेका स्तम्भहरू सिधा उभिएका छैनन्, बरु ती अलिकति बाहिरतर्फ झुकेका छन्, किनभने यदि ती पूर्ण रूपमा सिधा राखिएका हुन्थे भने टाढाबाट हेर्दा ती भित्रतिर झुके जस्तो देखिन्थे, जस्तो कि तपाईले यस मस्जिदको फोटोमा देख्न सक्नुहुन्छ। यसबाहेक एउटा अर्को कारण पनि थियो स्तम्भहरूलाई बाहिर झुकाउने। यदि भूकम्प आयो भने ती स्तम्भहरू बाहिरतर्फ ढल्नेछन् र यसरी मुख्य भवनलाई क्षति हुनबाट जोगाउँछन्। तर किन यति धेरै प्रयास गरियो यो भवनलाई सुरक्षित राख्न? के थिए ती रहस्यहरू जुन 400 वर्ष अगाडि लुकाइएका थिए? र त्यो समयमा जब कंक्रिट वा स्टिल जस्ता सामग्री नै थिएन, त्यस अवस्थामा कसरी बनाइयो यो भव्य समाधि र यसको 40 मिटर अग्लो गुम्बज? यो भिडियोमा तपाईले यी सबै प्रश्नहरूको उत्तर पाउनुहुनेछ। दर्शक मित्रहरू, यो कथा सुरु हुन्छ सन् 1607मा, जब यो सम्पूर्ण क्षेत्र मुगल साम्राज्य अन्तर्गत पर्दथ्यो। त्यस दिन मुगल सम्राटका कान्छा छोरा साहब उद्दिन मोहम्मद खुर्रम 15 वर्षका भए। यस अवसरमा आगरा किल्लामा एक भव्य समारोहको आयोजना गरियो। खुर्रम सम्राटका प्रिय छोरा थिए, त्यसैले उनको हरेक जन्मदिनमा तौल बराबरको हिरा र सुन उपहार दिइन्थ्यो। तर यस जन्मदिनमा केही अझ विशेष हुन लागेको थियो। सम्राटले खुर्रमको विवाह आफ्नै दरबारका वकिलको छोरीसँग गराइदिए, जसको नाम थियो मुमताज महल। मुमताज र खुर्रम पहिलो भेटमै एक अर्कामा प्रेममा परे। त्यसबेला कसैले सोचेका पनि थिएनन् कि यो प्रेम एक दिन अमर प्रेम कथा बन्नेछ। अर्को दशकसम्म खुर्रमले धेरै युद्धहरू लडेर सफल भए। त्यसैले उनलाई शाहजहाँ अर्थात् संसारका सम्राटको उपाधि दिइयो। शाहजहाँका कुल 6वटा श्रीमतीहरू थिए, जो आगरा किल्लाको हरममा बस्ने गर्थे। तर ती सबैमध्ये उनले मुमताज महललाई सबैभन्दा बढी माया गर्थे। शाहजहाँ मुमताजसँग धेरै समय बिताउँथे। समय बित्दै गयो र 4 वर्षपछि सन् 1621मा मुगल सम्राटको मृत्यु भयो। शाहजहाँ, जो सबैभन्दा लोकप्रिय र प्रिय छोरा थिए, उनी 1628मा मुगल साम्राज्यको सम्राट बने। पुरै साम्राज्य उनीप्रति अत्यन्तै खुसी थियो। त्यो समय थियो जब मुगल साम्राज्य आफ्नो चरममा थियो। मुगल साम्राज्य भारत, पाकिस्तान र अफगानिस्तानका धेरै भागहरूमा फैलिएको थियो। शाहजहाँ सबै निर्णयहरू लिने गर्दथे, जबकि मुमताज महल पर्दा पछाडिबाट उनलाई सल्लाह दिने गर्थिन्। तर कसैलाई थाहा थिएन कि चाँडै यो खुसीको समय शोकमा परिणत हुन गइरहेको छ। सिंहासनमा बस्नु अघि भएको एक वर्षभित्रै मुगल साम्राज्य युद्धको परिस्थितिमा फसेको थियो। अर्का 2 वर्षसम्म युद्ध जारी रह्यो र शाहजहाँ यहाँ पनि विजयी भए। तर त्यो विजय मनाउनु अघि नै उनलाई एक अत्यन्तै दुःखद समाचार दिइयो। मुमताज महल आफ्नो 14औं सन्तान जन्माउँदा गम्भीर बिरामी परिन् र 17 जुन 1631मा उनको मृत्यु भइगई। पूरा मुगल साम्राज्य शोकमा डुबेको थियो। यो समाचारले शाहजहाँलाई यस्तो लागेको थियो मानौ कसैले उनको मुटुमा बाण हानेको हो। उनी पूर्ण रूपमा भताभुङ्ग भए। उनको पहिलो प्रेम र सबैभन्दा प्रिय पत्नी मुमताज महल अब रहिनन्। यो पीडाले शाहजहाँलाई अन्धकारमा धकेलेको थियो। अर्का 8 दिनसम्म उनले केही पनि खानु भएन।
र पछिल्ला 2 वर्षसम्म न त कुनै संगीत सुने न कुनै इत्र प्रयोग गरे। मुमताजको मृत्यु अघि एउटा अन्तिम इच्छा थियो। उनी चाहन्थिन् कि उनको समाधि संसारकै सबैभन्दा सुन्दर मकबराभित्र बनाइयोस्। यस इच्छालाई पूरा गर्न र मुमताजको सम्झनामा शाहजहाँले आफ्नो सम्पूर्ण जीवन र धन समर्पण गर्ने निर्णय गरे। मुमताजको मृत्युपछि 6 महिनापछि ताजमहलको निर्माण कार्य सुरु भयो। सारा साम्राज्यबाट करिब 20,000 मजदुर, मूर्तिकार र कारिगरहरू आगरा ल्याइए। शाहजहाँको आदेशमा मानिसहरूको विशाल टोली आगरा आइपुग्यो, किनभने मुमताजको समाधि यमुना नदीको किनारमा थियो। त्यहाँ संसारको सबैभन्दा सुन्दर भवन बनाउनु अत्यन्तै कठिन काम थियो। नदीको छेउको जमिन नरम हुन्छ र जमिन खन्दा पानीको बहावले ताजमहलको फाउन्डेसनमा क्षति पुर्याउन सक्थ्यो। यस समस्याको समाधान गर्न मुगल इन्जिनियरहरूले धेरै इनारहरू खन्ने कार्य सुरु गरे। मजदुरहरूले इनार त्यतिसम्म खने जबसम्म सुक्खा जमिन भेटिएन। त्यसपछि ती इनारहरू ढुङ्गा र माटोले भरिन्थे र त्यसमाथि ठूला ढुङ्गाका खम्बाहरू राखिन्थे। यो काम गर्न हात्तीहरूको सहयोगमा ठूलो संख्यामा मजदुरहरू प्रयोग गरियो। मुगल इन्जिनियरहरूको यो उपाय सफल भयो र नरम जमिनमाथि एउटा बलियो फाउन्डेसन तयार गरियो। अब फाउन्डेसन बनेपछि त्यस्तो भवन बनाउने पालो आयो जुन संसारले कहिल्यै नदेखेको होस्। एक यस्तो डिजाइन जसले सबै कीर्तिमान तोडिदियोस्। शाहजहाँले ताजमहलको डिजाइन बनाउन आफ्ना पूर्वजहरूको समाधिबाट प्रेरणा लिए। स्तम्भहरूको आइडिया आफ्ना बुबाको समाधिबाट लिइएको थियो। मुख्य भवनको संरचना हजुरबुवाको समाधिबाट र गुम्बजको अवधारणा काकाको समाधिबाट। यी सबै तत्त्वहरूलाई जोड्दा एक अद्वितीय र सुन्दर डिजाइन तयार भयो। भवनको संरचना बनाउनका लागि लाखौं इँटहरू निर्माण स्थलमै पकाइएका थिए। यो काम सजिलो थिएन र यसमा अत्यधिक धनराशि खर्च भएको थियो। हरेक बित्दै गएको दिनसँगै शाही कोष खाली हुँदै गएको थियो। तर शाहजहाँलाई यसको कुनै चिन्ता थिएन। उनलाई त केवल ताजमहलको निर्माण कार्य पूरा गर्नुपर्ने थियो। भन्छन् ताजमहल बनाउँदा यति धेरै मानिसहरू ल्याइएका थिए कि वरपरका ठाउँहरूमा खाद्यान्नको अभाव हुन थालेको थियो। श्रमिकहरूको हेरचाह गर्नका लागि शाहजहाँले वरपरका क्षेत्रहरूबाट खाद्यान्न आगरामा झिकाएका थिए। वर्षौंको कडा मेहनतपछि भवनको मुख्य संरचना तयार भयो। अब त्यसलाई मार्बलले सजाउने पालो आयो। यो मार्बल राजस्थानबाट 400 किलोमिटर टाढाबाट ल्याइएको थियो, किनभने मकराना क्षेत्रको मार्बल आज पनि संसारकै उत्कृष्ट मार्बल मानिन्छ। शाहजहाँले ताजमहलको लागि पूरा मकराना मार्बल आरक्षित गरेका थिए। अर्थात् ताजमहलको आवश्यकता पूरा नभएसम्म अरू कसैलाई यो मार्बल किन्न अनुमति थिएन। हजारौं टन मार्बल हजारौं हात्तीहरूको मद्दतमा राजस्थानबाट आगरासम्म ल्याइएको थियो। ताजमहलको गुम्बज यति विशाल छ कि हेर्दा नै यसको भव्यता महसुस हुन्छ। आजकल यस्ता गुम्बजहरू स्टिलको संरचनाबाट सजिलै निर्माण गर्न सकिन्छ, तर 400 वर्ष अघि 40 मिटर अग्लो गुम्बज बनाउँदा ढुङ्गा मात्र प्रयोग गरिन्थ्यो। यो गुम्बज निर्माण गर्दा मुगल इन्जिनियरहरूले गरेका तनाव गणनाहरू आजका इन्जिनियरहरूले पनि सराहना गर्छन्। ताजमहलको अन्तिम सजावट पिएत्रा ड्युरा नामक कलाबाट गरियो। पिएत्रा ड्युरा भनेको महँगो रत्नहरूलाई मार्बलमा जडान गर्ने कला हो। मार्बललाई रत्नहरूको आकार अनुसार कुर्दै र काट्दै त्यसमा रत्नहरूलाई सिपालु रूपमा राखिन्छ। त्यसपछि विशेष प्रकारको गोन्दको सहायताले त्यो रत्नहरू जडान गरिन्छ। यो गोन्द सामान्य गोन्द थिएन। धेरै अनुसन्धान र प्रयोगशालाको परीक्षणपछि पत्ता लाग्यो कि यो गोन्द सिरा, गुड, कागतीको रस र मार्बलको धुलो मिलाएर बनाइएको थियो। आज पनि ताजमहलको मर्मतमा यही गोन्द प्रयोग गरिन्छ। ताजमहलको एक विशेषता के हो भने यो दिनमा 4 पटक रङ्ग परिवर्तन गर्छ। सूर्योदयभन्दा अगाडि यसले कालो रङको झल्को दिन्छ। सूर्योदयपछि हल्का पहेँलो र गुलाबी रङ देखिन्छ र दिउँसो साँच्चीकै सेतो, चम्किलो र उज्यालो देखिन्छ। मानौ निलो आकाशमा चम्किरहेको सेतो मोती र सूर्यास्तको बेलामा पूरा ताजमहल सुनौलो रङमा परिणत हुन्छ। 22 वर्षपछि सन् 1654मा ताजमहलको निर्माण पूरा भयो। शाहजहाँ आफ्नो प्रिय पत्नीका लागि संसारको सबैभन्दा सुन्दर मकबरा निर्माण गर्न सफल भए। शाहजहाँले यो भव्य भवनलाई आफ्नो पत्नी मुमताज महलको नाममा ताजमहल राखे।
हरेक वर्ष मुमताज महलको पुण्यतिथिमा शाहजहाँ यमुनाको बाटो हुँदै ताजमहल जान्थे। ताजमहलको यो प्रवेशद्वार शाही परिवारका लागि मात्र बनाइएको थियो। प्रवेशद्वारको पर्खालमा गरिएको उत्तम मूर्तिकला शाहीहरूको आँखालाई खुसी पार्ने हेतुले गरिएको थियो। यस परियोजनाको सफलताका बावजुद यसले मुगल साम्राज्यलाई आर्थिक रूपमा झन्डै डुबाइदिएको थियो। 4 वर्षपछि सन् 1658मा शाहजहाँका छोराले विद्रोह गरेर सिंहासन हत्याए। शाहजहाँलाई बन्दी बनाइएर आगरा किल्लामा राखियो। तर उनलाई एउटा विशेष सुविधा दिइएको थियो। उनी आफ्नो झ्यालबाट ताजमहल हेर्न सक्थे। 8 वर्षको बन्दी जीवनपछि 74 वर्षको उमेरमा शाहजहाँ पनि यो संसारबाट बिदा भए। अब शाहजहाँ र मुमताज महलको पुनर्मिलन हुने समय आएको थियो र उनलाई पनि ताजमहलकै भित्र मुमताजको छेउमा गाडिएको थियो। आशा छ तपाईलाई यो भिडियो मन पर्यो र तपाई सेयर गर्नुहुनेछ। तपाईको मायालु कमेन्टहरूका लागि हृदयदेखि धन्यवाद। फेरि भेटौला अर्को अद्भुत भिडियोमा। धन्यवाद।